अब प्राय सबैले भन्छन्, हिजो बाजेहरूले भनेको थिए, पछि बाबाहरूले भने, हामीले 7 देखि 17 सम्म भन्यौँ, अहिले पनि गोर्खाल्यान्ड नै भन्दैछौँ। गोर्खाल्यान्डलाई कसैले मागी खाने भाँडो बनाए, कसैले छप्पर टाल्ने साधन बनाए, कसैले जीविका चलाउने आफ्नो व्यापार बनाए। अब यो गोर्खाल्यान्ड व्यापार बनिनु हुँदैन। अब यो गोर्खाल्यान्ड व्यापार बनिनु हुँदैन। हो, हिजो असजिलो थियो, बङ्गालमा अर्कै केन्द्रमा अर्कै सरकार थियो, एउटाले अर्कोलाई देखाउँथ्यो, अर्कोले अर्कोलाई देखाउँथ्यो। अब बाटो सोझो छ। बङ्गालमा पनि बीजेपी सरकार छ, केन्द्रमा पनि बीजेपी सरकार छ र तपाईँ र हाम्रो सपना, मेरो पनि सपना भन्ने प्रधानमन्त्री छ। महाकाल बाबाको कसम, अब यो पालि तपाईँहरूको लागि म गोर्खाल्यान्ड ल्याएरै छाड्छु भन्ने सांसद पनि जिउँदै हुनुहुन्छ। तर सधैँभरि यो गोर्खाल्यान्डलाई सम्झी गोर्खाल्यान्डको सङ्कल्प आफ्नो मुटुमा लिएर हिँड्नेहरू चाहिँ मरेतुल्य भइसके। यो किन? भारतवर्षको संविधानभित्र भएको कुरो माग्दैछौँ हामी। भारतवर्षको झन्डामुनि बसेर भारतभित्र सयौँ वर्षदेखिको एउटै डिमान्ड गोर्खाल्यान्ड राज्यको माग गर्दाखेरि न्याय नपाएको जाति सायद हामी होला। किनभने हाम्रोमा मत भिन्न भिन्नै छ, हाम्रोमा पार्टी भिन्न भिन्नै छ। हामीले मुद्दालाई होइन झन्डालाई माया गर्छौँ। त्यसै कारणले हाम्रो झन्डा छैन, यो भारतवर्षको झन्डा छ। सबैको आफ्नो आफ्नो उद्देश्य एउटै छ। राजनीतिक दल साँच्चै नै गोर्खाल्यान्डको लागि जन्म भएको भन्छ। साँच्चै नै हिजो पनि जन्मेको तर राजनीतिक दलहरू गोर्खाल्यान्डकै लागि जन्मेको भए अब भोलिदेखिको तपाईँहरू पनि सडकमा आएको हामी हेर्न चाहन्छौँ। तपाईँहरूले पनि अब दिग्भ्रमित पार्न छोड्नुपर्छ र गोर्खाल्यान्डको कुरालाई अगाडि बढाएर लानुपर्छ। सम्पूर्ण पार्टीहरू एक भएर अब गोर्खाल्यान्डको प्रस्तावना पारित गरेर बङ्गाल र केन्द्रमा पठाउन सक्नुपर्छ। हाम्रो दीर्घकालीन माग कुन चाहिँ हो, कुन चाहिँ डिमान्डले गर्दाखेरि आज हाम्रो यो अवस्था भयो हेर्नुहोस्। हिजोसम्म हाम्रो गोर्खाल्यान्ड एउटा चाह थियो, एउटा चाहना थियो। अब गोर्खाल्यान्ड समूहले बुझेको जस्तै हामीले पनि यो गोर्खाल्यान्ड हाम्रो खाँचो हो भनेर बुझ्न सक्नुपर्छ। यो खाँचो हो, यो नभई नहुने हो। यो हावामा अक्सिजन छैन भने जसरी हामी बाँच्न सक्दैनौँ, त्यसरी नै गोर्खाल्यान्ड शब्द छैन भने, गोर्खाल्यान्ड राज्य छैन भनेदेखिलाई गोर्खा जाति जिउँदो रहन सक्दैन। यहाँ सपना देखाउने धेरै ठुलो ठुलोहरू छन्, तर त्यो सपनामा हामी भुल्नु हुँदैन। त्यो केवल दिवा सपना भयो। हिजोको त्याग, हिजोको बलिदान आज आएर जोड्दाखेरि त्यो सँगसँगै यो हाम्रो गोर्खाल्यान्ड क्षेत्रको अवस्था के कस्तो भएको छ त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो अवस्थामा पुग्दा पनि आफ्नो आफ्नो दुनो सोच्याउनु यहाँ धेरै व्यक्तिहरू, बुद्धिजीवीहरू लागि परेका छन्। यहाँ फाइदाको लागि गोर्खाल्यान्ड माग्नु हुँदैन। अघि हाम्रो भाइहरूले यहाँ भन्दै थियो, यहाँबाट विदेशिनु पर्ने स्थिति छ। हो, योभन्दा अगाडि पनि यहाँ तल हङ्गर स्ट्राइक हुँदाखेरि विद्यार्थी मोर्चाको त्यति बेला म सानो कुरा तपाईँलाई भन्न चाहन्छु। सबैले भने प्रत्येक वार्डबाट सात सातजना नानीहरू ल्याएर भोक हडतालमा राख्नुपर्छ भन्ने कुरा भयो र सर्वप्रथम हाम्रो वार्ड नम्बर 11 को नाम आयो। अर्काको नानीलाई त्यो भोक हडतालमा राख्नु अगाडि मैले मेरो छोरालाई तयारी पारेको हुनुपर्छ। अर्काको छोरालाई त्यहाँ भोक्कै त्यत्तिकै त्यो चिसो भुइँमा सुताउनु अगाडि मेरो छोरालाई त्यसको निम्ति मैले तयारी पार्नुपर्छ। र मेरो छोरासँगै मैले 6जना नानीहरूलाई ल्याएर राखेँ। यदि सजिलोसँग मैले गोर्खाल्यान्ड भनेर मेरो छोरालाई सिलगढीमा पढाएर मेरो नानीलाई माथिल्लो पहुँचबाट राम्रो काम दिलाएर सन्चोसँग मैले यहाँ गोर्खाल्यान्ड भन्छु भने त्यो कदापि हुँदैन।
त्यसमा छल रहन्छ, त्यसमा कपट रहन्छ। मेरो बाउ होमिएको थियो, अब म होमिँदैछु। मेरो दिदीहरू पनि जीबीसी भएर हिँडेका थिए, तर अहिलेसम्म गोर्खाल्यान्ड नपाउनुको पछाडि यो सरकार दोषी छैन। सरकारलाई गएर सुटुक्क कानमा बुझाउने मान्छेहरू दोषी छन्। तपाईँ र मेरो मुद्दामाथि खिलवाड भएको छ, तपाईँ र मेरो भावनामाथि खिलवाड भएको छ। अब सचेत भएर आजको दिनमा यहाँ तलको माटो हामीले उठाएर ल्याएर तपाईँहरूको दाहिने छातीमा राख्न लाग्यौँ। त्यो किन भन्दाखेरि चाहिँ आज यो जेडिएनएसको प्रेक्षागृहमा गोर्खाल्यान्डको आवाज गुन्जियो। यो सरकार समक्ष सरकारको कानमा पुर्याउन चाहन्छौँ र यहाँबाट गोर्खाल्यान्डको आवाज उठ्दाखेरि यही अगाडिको ग्राउन्डको माटो उठाएर तपाईँहरूलाई छुवाएको छौँ। त्यो माटोलाई माया गर्नु सिक्नुपर्छ। यति भन्दै तपाईँहरू सम्पूर्णमा गोर्खाल्यान्डको लागि जाग्नु भएकोमा, तपाईँहरूले हामीलाई पनि गोर्खाल्यान्डको निम्ति झकझकाउनु भएकोमा तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै अब आउने दिनहरूमा सँगै कार्यक्रम गरौँ, सँगै एकजुट भौँ र सँगै त्यो सङ्घर्षमा होमियौँ भन्ने आशा राख्दै तपाईँहरूदेखि टाढिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।